म नेपालबाट 2009मा हङकङ आएँ। नेपालबाट मसँग हङकङ आउँदाखेरि दुईवटा मास्टर्स डिग्री थियो र हङकङमा आएपछि एजुकेसनकै सेक्टरमा केही जागिर गरौँ न त भनेर खोज्दाखेरि एकदमै साह्रो भयो, किनभने त्यस्तो खालको जागिरहरू भेटिएन। अनि के बुझ्यो भने यहाँनिर चाहिँ केही अगाडि बढ्नको लागि चाहिँ फेरि एजुकेसनलाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ कुराहरू मैले अलिअलि बुझेँ। त्यसो हुँदाखेरि तत्कालीन अवस्थामा अलिकति आर्थिक अवस्थाको पनि धेरै मध्यनजर राख्दै मैले फेरि एउटा जागिर खोज्दै काम गर्नुपर्ने भयो र मैले एउटा स्कुलमा चाहिँ, सरकारी स्कुलमा चाहिँ टिचिङ एसिस्टेन्टको जागिर मैले गरेँ। त्यसको तलब त तकरिबन झन्डै झन्डै 11,000 समथिङ मात्रै थियो, तर पनि मलाई टिचर बन्ने सपना थियो। अनि एउटा स्कुलमा छिर्दाखेरि केही हुन्छ कि भनेर म त्यहाँ सानो पैसाको जागिरमा छिरेँ। तर त्यति मात्रै गर्दाखेरि चाहिँ टिचर बन्न नसकिने रहेछ, अनि पढ्नुपर्छ है अगाडि भन्ने भयो। त्यहाँबाट चाहिँ के गर्ने त भन्दाखेरि अनि युनिभर्सिटीहरू एप्लाई गर्ने क्रममा मैले दुईवटा युनिभर्सिटीमा एप्लाई गरेँ, जसमा दुइटैमा वेटिङ भयो। तर पछि गएर भाग्यवश चाहिँ मलाई दुइटै युनिभर्सिटीले चाहिँ अफर गर्यो। त्यसमा चाहिँ अहिलेको the Hong Kong education university ताइपोमा र अर्को चाहिँ हङकङ युनिभर्सिटी पोकफुलामले अफर गर्दा मैले चाहिँ पोकफुलाममा नै युनिभर्सिटी अफ हङकङमा चाहिँ PGDE teacher qualification ट्रेनिङको लागि मैले पाएँ। र त्यो मैले प्रथम वर्ष कम्प्लिट गरिसकेपछि चाहिँ बल्ल त्यो स्कुलमा चाहिँ एउटा टेम्पोररी टिचरको जागिर दियो। तर त्यसपछि जब मैले सम्पूर्ण पढाइ सकेँ, 2 वर्षको पार्ट टाइम थियो मेरो, त्यसपछि चाहिँ एउटा के भने टिचर रजिस्ट्रेसनमा जाँदाखेरि टिचर रजिस्ट्रेसन पनि भयो र इङ्ग्लिस ल्याङ्ग्वेजको मेरो मेजर भएकोले अनि इङ्ग्लिस ल्याङ्ग्वेजको टिचर बन्नको लागि हुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ अनि त्यो फेरि एजुकेसन ब्युरोबाट अर्को लिनुपर्ने रहेछ। उनीहरूले चाहिँ सबै कुरा हेरेर "Okay, you can teach in English" भनेर चाहिँ त्यो उनीहरूले दियो। त्यसपछि चाहिँ बल्ल चाहिँ मेरो टिचर बन्ने सपना चाहिँ पुरा भयो र त्यो ढोकाहरू खुल्यो। अनि त्यही सिलसिलामा चाहिँ म चाहिँ अहिले टिचर काम गरिरहेको छु।